नमस्कार, एबी न्युज खबरको मूल खबर बुलेटिन एबी न्युज एट 7 मा स्वागत छ।
नमस्कार,
म मोहरा शर्मा।
म रचना रायमाझी। सुरुमा मूल खबर। प्रदेश विभाजन प्रस्तावको विरोधमा रूपन्देही र आसपासका क्षेत्र आज सातौं दिन पनि बन्द। जातीय क्लस्टरलाई खण्डित नगर्न सरकारलाई थारू कल्याणकारिणी सभाको चेतावनी।
यथास्थितिमा संविधान संशोधन प्रस्तावको समर्थन नगर्ने राप्रपा अध्यक्ष थापाको भनाई। पारित नै नहुने प्रस्ताव छलफलमा लैजाने रोकेर एमाले गल्ती गरेको टिप्पणी।
विद्युत प्राधिकरणका 3 सञ्चालकलाई 7 दिनभित्र स्पष्टीकरण दिन सार्वजनिक सूचना। व्यवस्था गरे कारवाही प्रक्रिया अगाडि बढाइने ऊर्जा मन्त्रालयको चेतावनी।
सर्वोच्चका न्यायाधीश आनन्द मोहन भट्टराई विरुद्ध दर्ता भएको महाअभियोग खारेज। महाअभियोग लगाउनुपर्ने प्रमाण नभेटिएको महाअभियोग सिफारिस समितिको जिकिर।
सगरमाथा अञ्चल अस्पताल सुधारको माग गर्दै विकास तिवारी 14 दिनदेखि अनसनमा। अनियमितता छानबिनका लागि स्वास्थ्य मन्त्रालयद्वारा समिति गठन।
ललितपुर बालकुमारीमा भएको सोभिता हत्याकाण्डका अभियुक्त प्रहरीद्वारा सार्वजनिक। प्रेमी राजुले चक्कु प्रहार गरी हत्या गरेको खुलासा।
र भारत तमिलनाडुकी मुख्यमन्त्री जयललिताको 68 वर्षको उमेरमा निधन। आजै चेन्नाईको मरिना बीचमा राजकीय सम्मानका साथ अन्त्येष्टि।
अब खबरको सिलसिला प्रारम्भ गरौँ प्रेमीद्वारा प्रेमिकाको हत्या सम्बन्धी प्रसङ्गबाट। देशमा रोजगारको पर्याप्त अवसर नहुँदा ठूलो सङ्ख्यामा नेपाली युवा विदेशिने गरेका छन्। परिवारमा खुसियाली आउला भन्दै उनीहरू ज्यान समेतको प्रवाह नगरी विदेशी भूमिमा अहोरात्र खटिरहेका हुन्छन्। तर त्यही वैदेशिक रोजगारले नेपाली समाजलाई बिस्तारै कुरूप बनाउँदै लगेको छ, जसको पछिल्लो उदाहरण बनेको छ ललितपुरको सोभिता हत्याकाण्ड।
सप्तरीको डाँडा गाविस 7 स्थायी घर भई हाल ललितपुरको बालकुमारीमा डेरा गरेर बस्दै आएकी 30 वर्षीया सोभिता खड्का यादव गत असोज 5 गते राति अबेरसम्म डेरामा फर्किनन्। बहिनी नआएपछि सोभिताका भाइ विपिनले महानगरीय प्रहरी वृत्त सातो बाटोमा खोज तलासका लागि निवेदन दिए। निवेदनका आधारमा प्रहरीले खोज तलास सुरु गर्यो र करिब 2 महिनापछि अर्थात् 2073 मङ्सिर 13 गते सोभिताको शव फेला पर्यो। ढल भरिएर फोहोर भएको पोखरीमा सोभिताको शव फेला परेको प्रहरीको भनाइ छ।
महिलाको त कोसँग सम्बन्ध थियो भन्दाखेरि हामीले बिचमा केही अनुसन्धानहरू गरेका थियौँ। त्यसमा चाहिँ यो राज मोहम्मदसँग यसको चाहिँ अलिकति सम्बन्ध छ भन्ने कुराहरू आएको थियो। यसको श्रीमान चाहिँ बाहिर छ विदेशमा भन्ने कुराहरू भइसकेपछि अनि हामीले फेरि राज मोहम्मदको बारेमा अनि पुनः अनुसन्धान गरेर यसलाई पक्राउ गरेर ल्याइसकेपछि यो चाहिँ यसो यसो किसिमले हत्या गरेर फालेको हो भन्ने कुरा खुल्यो।
वैदेशिक रोजगारको सिलसिलामा श्रीमान साउदी अरब गएपछि सोभिता बालकुमारीमै डेरा लिएर छोरासँग बस्न थालिन्। फुर्सदको उपयोग पनि हुने र आम्दानी पनि हुने सोचेर उनले बालकुमारी स्थित हेरिटेज गार्मेन्ट उद्योगमा काम समेत गर्न थालिन्। केही दिनमै सोही गार्मेन्टमा कार्यरत रौतहट सनमपुर गाविस 5 स्थायी घर भएका राजु मोहम्मदसँग उनी नजिकिन्। उमेरमा सोभिता भन्दा 10 वर्ष कान्छो भए पनि दुईजना बीचको सम्बन्ध प्रेमी प्रेमिकामा बदलियो। दुवैजना बालकुमारी स्थित गुय पोखरी आसपासमा डेटिङ जान थाले र बिस्तारै दुवैजना शारीरिक रूपमा पनि नजिकिए। राजुसँगकै सम्बन्धले सोभिता गर्भवती भइन्, तर त्यति बेला राजुले गर्भ तुहाउने औषधि किनेर उनलाई खुवाएका थिए। यस्तैमा सोभिताले राजुसँग 5 लाख रुपैयाँको माग गर्न थालिन्। सोभिताले माग गरेको रकम राजुले दिन सक्ने अवस्था थिएन र अन्तत राजुले हत्याको योजना बनाए। गत असोज 5 गते साँझ कोटेश्वरबाट चक्कु किनेर पैसा दिन आउँदैछु भनेर राजुले सोभिताको हत्या गरे।
गर्भपतन वा अलिकति महिलाले पैसा अलि माग्दै गएको, अलिक बढी डिमान्डिङ हुँदै गएको भन्ने किसिमको खास गरेर र उसले त्यो हिसाबले त्यो पुरा गर्न नसकेको होइन। अब यो चाहिँ त्यो सम्बन्धमा फसिसकेपछि जुन किसिमको उसको डिमान्डहरू हुन थाल्यो त्यो उसले पुरा नगरेपछि अनि उसले चाहिँ यसलाई आफ्नो उसबाट हटाउने कार्य गरेको जस्तो देखिन्छ।
राजुलाई ललितपुर प्रहरीले सोमबार पक्राउ गरेर मंगलबार पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेको छ।
वैदेशिक रोजगारले नेपाली समाजमा भित्र्याएको विकृतिको नयाँ रूप दिनानुदिन बढ्दै गएको छ। व्यक्ति, परिवार, समाज र कानुन लगायत सरोकारवाला सबै पक्ष गम्भीर नभए यस्ता घटना भविष्यमा नदोहोरिएला भन्न सकिन्न।
बोक्सीको आरोपमा पर्सामा एक वृद्धलाई कुटपिट गरिएको छ। बहुअर्वाभाठा 6 गर्दौलकी राधिका देवी तुरहिनले बोक्सीको आरोपमा आफूलाई गाउँकै रामानन्द विन र उनका छोरा मुकेशले गम्भीर घाइते हुने गरी पिटेको बताएकी छिन्। नेपाल पत्रकार महासंघ पर्सा शाखामा पत्रकार सम्मेलन गरी उनले मङ्सिर 9 गते विनका बाबु छोराले घरमै बोलाई 10-12 वर्षका छोरालाई तन्त्र मन्त्रले बिरामी पारेको भन्दै घाइते हुने गरी पिटेको उनको दावी छ।
ई कहलक जे बोल कि हमका डाइन है जे हम निमन करी, वहीं पर लागल मारे मार के एकरा गिरा के मुड़ी फोड़ देलक।
डाइन पहिले के कहलक? उ लोग कहलक कि हाँ।
उ लोग कहलक हाँ जे बोल कि डाइन ये हमरा लड़का के निमन कर, तो बोल कि मार के एकरा गिरा देलक लोग। तो हम गए बोझा बाने दवाई ली, तब कहत जे बोल कि तोरा माई के गिरा दहल बा मार के। तो हम अइनी तो इनकरा टोर पिटोर के लिए नहीं हम नारायणी में एम्बुलेंस से।
वीरगञ्जस्थित नेसनल मेडिकल कलेजमा उपचारपछि सञ्चारकर्मीमाझ आएकी तुरहिनले टाउकोमा 4वटा टाँका लगाइएको जनाइएको छ। जिल्ला प्रहरी कार्यालय पर्सामा 3 पटक धाउँदा पनि उजुरी नलिएको उनका छोरा वैश्वनाथले जानकारी दिए। बोक्सी जस्तो जघन्य आरोपमा कुटपिटमा पर्दा पनि प्रहरीले सानोतिनो झगडा आफै मिलाउनुहोस् भनेर पठाएको उनीहरूको गुनासो छ। राजविराजस्थित सगरमाथा अञ्चल अस्पतालको व्यवस्थापन सुधारको माग गर्दै अनसन सुरु गरेका विकास तिवारीको अवस्था गम्भीर बन्दै गएको छ। अञ्चल अस्पतालमा चिकित्सक नभएको र उपचारमा समेत हेलचक्राई भएको लगायतका विषयलाई सम्बोधन गर्न दबाब दिने उद्देश्यले नेपाल सद्भावना पार्टी गजेन्द्रवादीका अध्यक्ष विकास तिवारी पछिल्लो 24 दिनदेखि अनसनमा बसेका छन्। यसैबीच तिवारीको मागप्रति ऐक्यबद्धता जनाउँदै विद्यार्थी र स्थानीयवासीले आज राजविराजमा प्रदर्शन समेत गरेका छन्। यसैबीच राजविराजवासीलाई हामीले आज सोधेका थियौँ, सगरमाथा अञ्चल अस्पताल सुधारका लागि के गर्नु पर्ला? उनीहरूको भनाई आजको हामीलाई भन्नु छमा।
हामीलाई भन्नु छको साथमा।
जसले आइडिया लगाउँछ उसले सनराइज युपिपिसीले छाना छाउँछ।
अपूर्व इन्टरनेसनल प्राली।
सप्तरीको एकमात्र सरकारी अस्पताल राजविराज स्थित गजेन्द्र नारायण सिंह सगरमाथा अञ्चल अस्पतालमा देखिएका व्यथितिहरूलाई हटाउन तथा भएका अनियमितताहरूको चिरफार गर्न जुन भोक हडतालमा बसिरहनु भएको छ र त्यसप्रति राज्यको जुन ध्यान पुग्न सकेको छैन त्यो एउटा विडम्बनापूर्ण हो।
समयमा यहाँका बिरामीहरूले सर्वसुलभ सरल तरिकाले उपचार चाहिँ पाउन सकिरहेका छैनन्। त्यसको लागि निस्वार्थ भावनाले विकास तिवारीले यो ठाउँको र यहाँको स्थानीयवासीको लागि जुन एउटा आन्दोलन गरिरहेको छ, एकदम सकारात्मक आन्दोलन हो।
एकजना नेता, एकजना सर्वसाधारण वा एकजना कोही नागरिक 14 दिनदेखि आमरण अनसनमा बसेका छन्, तर राज्य बेपरवाह छन्।
जनतालाई स्वास्थ्य सेवा प्रभावकारी रूपमा पाउनुपर्छ भन्ने उद्देश्यका साथ विकास तिवारीले सुरु गरेको आन्दोलन राज्यले तत्काल सुन्नु पर्दछ। राज्यको काम हो जनतालाई प्रभावकारी रूपमा स्वास्थ्य सेवा उपलब्ध गराउनु, त्यसका लागि कसैलाई अनसन बसिरहनु पर्दैन।
काठमाडौँका डाक्टर केसीमा पहल हुन सक्छन् र विकास जस्तो राष्ट्रिय अध्यक्ष भएर पनि एउटा आमरण अनसन बसेर किन उहाँको पहल भइरहेको छैन, किन अनसन किन भइरहेछ, त्यसबारे किन चासो छैन सरकारलाई?
यसैबीच सगरमाथा अञ्चल अस्पतालमा भएको अनियमितता छानबिन गर्न स्वास्थ्य मन्त्रालयले समिति गठन गरेको छ। पूर्वाञ्चल क्षेत्रीय स्वास्थ्य निर्देशक धनकुटाका प्रमुख डाक्टर महेश प्रसाद खनालको नेतृत्वमा मन्त्रालयका उपसचिव हरिदास शर्मा, लेखा अधिकृत प्रहलाद सापकोटा र धनकुटाका शाखा अधिकृत सोम अधिकारी सम्मिलित टोली गठन गरेर अस्पताल पठाइएको हो। टोलीले अस्पतालको भ्रष्टाचार छानबिन माग गर्दै अनसनमा बसेका विकास तिवारीलाई अनसन स्थगित गर्न समेत आग्रह गरेको छ। तिवारीले समितिलाई कुनै अधिकार नभएकाले उच्चस्तरीय छानबिन समिति गठन र स्वास्थ्य मन्त्रीबाट निरीक्षण माग गरेका छन्। विभिन्न 26वटा माग राख्दै तिवारी आमरण अनसन बसिरहेका छन्।
सर्वोच्च अदालतका न्यायाधीश आनन्दमोहन भट्टराई विरुद्ध दर्ता भएको महाअभियोगको उजुरी खारेज गरिएको छ। व्यवस्थापिका संसदको महाअभियोग सिफारिस समितिको आजको बैठकले भट्टराई विरुद्ध महाअभियोग लगाउनु पर्ने प्रमाण नभेटिएको र ग्राह्य पनि नभएकाले उजुरी खारेज गरी तामेलीमा पठाउने निर्णय गरेको हो। उजुरी भविष्यमा कारवाही नगर्ने गरी तामेलीमा राख्ने निर्णय लिएको पनि समितिले स्पष्ट पारेको छ।
सुरुमै के छ भनेदेखि माननीय संविधानको धारा 101 अनुसार महाभियोग लगाउन आधारहरू त्यहाँ तोकिएको छ, त्यो आधारहरू नपुगेको र दर्ता गर्नै योग्य नरहेको भएको हुनाले सुरुमै त्यसलाई चाहिँ खारेज गर्ने र तामेलिया पठाउने निर्णय गरियो।
सांसदहरू हरिचरण शाह, रुक्मिणी चौधरी र रामकुमार राईले सर्वोच्चका बहालवाला न्यायाधीश भट्टराईलाई महाअभियोग लगाउनुपर्ने भन्दै भदौ 21 गते संयुक्त रूपमा उजुरी दर्ता गराएका थिए। पदीय मर्यादा विपरीत काम गरेको भन्दै ऊर्जा मन्त्रालयले नेपाल विद्युत प्राधिकरणका सञ्चालक त्रय मनोज कुमार मिश्र, लक्ष्मण प्रसाद अग्रवाल र सुरज लामिछानेलाई 7 दिनभित्र स्पष्टीकरण बुझाउन सूचना जारी गरेको छ। पदीय मर्यादा विपरीत तथा प्राधिकरण ऐन प्रतिकूल काम गरेको भन्दै मन्त्रालयले शुक्रबार उनीहरूसँग स्पष्टीकरण माग गरेको थियो। तर पत्र बुझ्न अस्वीकार गरेकाले सार्वजनिक सूचना मार्फत नै 7 दिनभित्र पत्र बुझ्न र नबुझे कानून अनुसार कारबाही हुने मन्त्रालयले जारी गरेको सूचनामा उल्लेख छ। मन्त्रीस्तरीय निर्णय अनुसार स्पष्टीकरण पेश गर्ने सम्बन्धी पत्र घर तथा कार्यालयमा बुझाउन जाँदा उपलब्ध नभएको र घर परिवारले समेत बुझ्न अस्वीकार गरेकाले सूचना मार्फत जानकारी गराइएको हो। प्राधिकरणले अगाडि बढाएको विद्युत कटौती नगर्ने अभियानलाई समेत सञ्चालक त्रयले अवरोध खडा गर्दै आएको बताइन्छ। अन्तर्राष्ट्रिय व्यापार तथा लगानी मञ्च OBOR Nepal र विभिन्न व्यवसायी महासंघ बीच व्यापार तथा लगानी विस्तार सम्बन्धी सम्झौतामा हस्ताक्षर भएको छ। OBOR को नेपाल सचिवालय चण्डोलमा आज OBOR प्रतिनिधि बेनहु तथा OBOR नेपालका अध्यक्ष भास्कर राज कर्णिकार र विभिन्न व्यापारिक सङ्घ संस्थाका प्रतिनिधिबीच पारस्परिक लाभ तथा हितका लागि व्यापार तथा लगानी विस्तार सम्झौतामा हस्ताक्षर गरेका हुन्। OBORले नेपाल हस्तकला महासंघ, नेपाल पस्मिना संघ, नेपाल रेशम संघ, केन्द्रीय गलैँचा उत्पादक संघ, नेपाल निर्माण सामग्री व्यापार महासंघ, नेपाल हाते कागज संघ, नेपाल हर्बल प्रोडक्ट्स संघसँग आर्थिक अभिवृद्धि साझेदारी गरेको हो। कार्यक्रममा OBOR नेपालका अध्यक्ष राज कर्णिकार र उपाध्यक्ष अनिल जोशीले चीनले अघि सारेको वान बेल्ट वान रोडको अवधारणाले नेपालसहित सार्कका मुलुकले लाभ लिन सक्ने भन्दै हातेमालो गरी अघि बढ्नुपर्नेमा जोड दिएका थिए।
म यहाँलाई अनुरोध के गर्न चाहन्छु भने यदि हामीले हाम्रा उत्पादनहरूका लागि बजार खोज्ने हो भने बजार खोज्न हामी आफै जानुपर्ने र बजार कहाँसम्म भौतारिनु पर्ने, कमसेकम त्यो समस्याको सम्बोधन चाहिँ OBOR यो प्लेटफर्मले, इन्टरनेसनल प्लेटफर्मले यो चाहिँ गर्छ। कमसेकम यसको चिनमा यसको OBOR international trade and investment प्लेटफर्ममा 20,000 म्यानुफ्याक्चरहरू यसका सदस्य छन्। के छैन भन्ने विषय मात्र, कुन चाहिँ उत्पादन छैन भने र त्यो उत्पादकहरूसँग, ती लगानीकर्ताहरूसँग हामीले सहकार्य गर्ने हो।
यसमा सबैजना हामीहरू आफ्नो प्रडक्टलाई र उताबाट ल्याउन सक्ने प्रडक्टहरूलाई आइडेन्टिफाई गरेर कसरी बजार विस्तार गर्ने भन्ने कुरामा हामी सबै लाग्यो भनेदेखि डेफिनेटली नेपाल, चाइना र 64 देशको मुलुकबाट हामीले प्रत्यक्ष रूपमा फाइदा लिन सकिन्छ।
उद्योग, पर्यटन, जलविद्युत सहित व्यापार प्रवर्धन र पूर्वाधार विकासमा OBOR नेपालले लगानी गर्ने कार्यक्रममा जानकारी गराइयो। दर्शकवृन्द, हामीलाई भर्खरै स्टुडियोमा प्राप्त खबर अनुसार सुनसरीको दुहबीस्थित औद्योगिक क्षेत्रको एक उद्योगमा भीषण आगलागी भएको छ र आगलागी नियन्त्रणको प्रयास भइरहेको छ। र थप जानकारीको लागि हाम्रा संवाददाता सचिन पोखरेल हाम्रो सम्पर्कमा हुनुहुन्छ। सचिन, आगलागीबारे थप जानकारी गराउनुहोला।
मोहराज, सुनसरीको दोहबी भलुवा नगरपालिका वडा नम्बर 4 स्थित एउटा उद्योगमा अहिले अपराह्न 5:30 बजेबाट आग लागि भइरहेको छ। यो एउटा फर्म उद्योग हो। विशेष गरी यो क्षेत्रमा निकै धेरै उद्योगहरू छन्। यो क्षेत्रलाई जुन हिसाबले औद्योगिक कोरिडोरको रूपमा लिने गरिन्छ र त्यस क्रममा यहाँको यो उद्योगमा 5:30 बजेबाट प्रारम्भ भएको आगलागी अत्यन्तै भीषण रूपमा अहिले देखिएको छ। हामी यो घटनास्थलमा रहेर रिपोर्टिङ गरिरहँदा र यो स्थितिलाई हेरिरहँदा निकै भयावह अवस्थामा छ मोहराज यहाँको स्थिति। स्थितिलाई नियन्त्रणको लागि नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी लगायत बारुण यन्त्रहरू परिचालित छन्। यहाँका स्थानीय सर्वसाधारण र विशेष गरी यस क्षेत्रमा रहेका उद्योगका मजदुरहरू परिचालित भइरहँदा पनि आगलागी नियन्त्रणमा आउन सकिरहेको छैन र जुन हिसाबले यो आगलागी अत्यन्तै भीषण रूप लिइरहँदा यहाँभित्र अवस्था के छ र यहाँ के कति सिलिन्डरहरू थिए भन्ने अनुमान गर्न सकिएको छैन र त्यहाँ भएका सिलिन्डरहरू नियमित रूपमा विस्फोट भइरहँदा थप क्षति भइरहेको छ र नियन्त्रणको प्रयास अत्यन्तै कठिन र जटिल बन्दै गएको देखिएको छ मोहराज।
सचिन, कुन उद्योग भन्ने नखुलेको हो?
होइन मोहराज, विशेष गरी यो एउटा फर्म उत्पादन गर्ने उद्योग हो र यो सुनसरीको एकमात्र यो फर्म उत्पादन गर्ने उद्योग हो। यसको नाम भने स्पष्ट खुल्न सकेको छैन, तथापि यस क्षेत्रमा रहेका सर्वसाधारणहरूले पनि यो फर्म उद्योग भनेर भनेको छन् र यसको सञ्चालक प्रिन्स अग्रवाल हुनुहुन्छ र उहाँ केही समय अगाडिसम्म यो क्षेत्रमा हुनुहुन्थ्यो। अहिले यो आगलागीमा परेर दुईजना यस उद्योगमा काम गर्ने मजदुरहरू घाइते भए पश्चात ती मजदुरहरूको उपचारको क्रममा उहाँ अहिले अस्पताल जानुभएको अवस्था हो र स्थितिलाई, यो आगलागीलाई नियन्त्रणमा लिने जति पनि प्रयासहरू गरिरहेको छ अहिलेसम्म अत्यन्तै यो सफल बन्न सकेको छैन। यो आगलागी नियन्त्रणको लागि हामी यहाँ देख्छौँ धरानबाट, इटरीबाट र विराटनगरबाट आएका चारवटा बारुण यन्त्र परिचालित भएको छन् भने यसबाहेक ठुलो सङ्ख्यामा सुरक्षाकर्मीहरू र मजदुरहरू पनि परिचालित हुन सकेको अवस्था छ। तर पनि उद्योग परिसरमा भित्र प्रवेश गरेर सहज रूपमा आगोलाई नियन्त्रणमा लिने अवस्था छैन र यसबाहेक यो घटनालाई अत्यन्तै जुन विभत्स रूपमा देखिएको छ, यो घटनालाई हेर्नलाई यस क्षेत्रमा निकै ठुलो सङ्ख्यामा सर्वसाधारणको उपस्थिति छ। तर केवल हेर्न बाहेक
सचिन, निकै भीषण देखिन्छ आगलागीको दृश्य। जस्तै त्यत्रो त्यो भीषण आगलागीमा कारखानाभित्र, उद्योगभित्र अरू मजदुरहरू रहेको नरहेको अथवा त्यो आगलागी नियन्त्रण भइ नसक्दा त्यसले छेउछाउमा अथवा वरपर पार्ने प्रभाव असर के छ?
पक्कै पनि मोहराज, जसरी यहाँले भने जस्तै उद्योगको भित्री अवस्था के छ भन्ने कुराहरू सहजै अनुमान गर्न सकेको छैन, किनभने जे जति सर्वसाधारणहरू यहाँ छन् यो उद्योगभन्दा बाहिर निकै टाढा बस्नुपर्ने अवस्था छ र आगलागी नियन्त्रणको लागि परिचालित, प्रत्यक्ष रूपमा परिचालित सुरक्षाकर्मी र बारुण यन्त्रहरू भने भित्री भागमा प्रवेश गरेको अवस्था छ र त्यो भएको कारणले पनि उद्योगको भित्री स्थिति के छ, त्यहाँ चाहिँ अन्य मजदुरहरू थिए थिएनन् भन्ने यकिन गर्न सकिने अवस्था छैन। तथापि मैले जसरी यहाँलाई जानकारी गराएँ, दुईजना मजदुरहरू घाइते भए पश्चात उनीहरूलाई अहिले उपचारको लागि उद्योगको सञ्चालक प्रिन्स अग्रवालले लिएर अहिले उहाँ अस्पतालतर्फ जानुभएको अवस्था छ। र अर्को कुरा के भने जुन हिसाबले यहाँ उद्योगमा आगलागी भइरहँदा नजिकै भने अन्य उद्योगहरू छैनन् र बस्तीहरू पनि छैनन्, अलिक केही टाढा भएको कारणले यस उद्योगमा भइरहेको आगलागीले अन्य उद्योगलाई या अन्य बस्तीलाई प्रभाव पार्ने, प्रत्यक्ष रूपमा प्रभाव पार्ने स्थिति भने छैन मोहराज।
सचिन, जस्तै उद्योगमा नियमित रूपमा काम कतिखेरसम्म भइरहेको थियो अथवा कुन सिलसिलामा यस्तो भयो भन्ने कुरा मजदुरहरू त्यहाँबाट बाहिर निस्कन सफल भएका मजदुरहरूसँग प्रतिक्रिया लिनु भएको छ?
मोहराज, जुन खालको स्थिति यहाँ देखिएको छ यो एकदमै आगो नियन्त्रणको लागि एउटा समूह परिचालित छ विशेष गरी, र त्यसबाहेक चाहिँ यो साँझ परेको अवस्थामा अन्य चाहिँ दर्शकको रूपमा मुख दर्शक भएर हेर्ने बाहेक अरू विकल्प नभएको कारणले त्यसतर्फ हामी केन्द्रित भइसकेको अवस्था छैन। तर पनि जसरी यो क्षेत्रमा निकै ठुलो सङ्ख्यामा उद्योगहरू छन् र यहाँका उद्योगहरू भने 24 घन्टा विशेष गरी 3वटा सिफ्टमा सञ्चालन हुँदै आएको कारणले हामीले यहाँ पनि त्यही अनुमान भन्ने गर्न सक्छौँ, 3वटा सिफ्टमा काम हुन सक्ने अनुमान गर्न सक्छौँ। र यो आगलागीको घटना प्रारम्भ भइरहँदा मैले जसरी भने उद्योगको सञ्चालक प्रिन्स अग्रवाल दुईजना बिरामीलाई लिएर बाहिरिनु भयो र उहाँसँग मैले टेलिफोनमा पनि कुरा गरेको थिएँ र उहाँले काम भइरहेको अवस्थामा यो आगलागी भएको हो र हामीले सिलिन्डर विस्फोट भएर आगलागी भएको हो कि भन्ने अनुमान गरेका छौँ भनेर त्योसम्म प्रारम्भिक जानकारी दिनुभएको अवस्था हो मोहराज।
जस्तै त्यो आसपासका क्षेत्रबाट आएका चारवटा बारुण यन्त्र तथा सेना प्रहरीको सक्रियतामा जुन आगो नियन्त्रणको लागि प्रयास भइरहेछ तर पनि त्यो अपुग देखिन्छ भने अन्य सम्भावनाहरू के हुन सक्छन्, त्यसको लागि नियन्त्रणको लागि के पहल हुन सक्ला र के छ?
अहिले त्यसबाहेक जुन प्रयासहरू गरिरहेको छ, यो प्रयासबाहेक अन्य कुरा त यसै भन्न सक्ने अवस्था छैन, किनभने मैले जसरी यहाँलाई बताएँ चारवटा बारुण यन्त्रका अतिरिक्त निकै ठुलो सङ्ख्यामा सुरक्षाकर्मीहरू तीनवटै निकायबाट परिचालित भएको छन्। उहाँहरूले भित्री भागमा यो उद्योगभित्र प्रवेश गरेर आगो नियन्त्रणको प्रयासहरू गरिरहनु भएको छ। तर भीषण आगोले यो नियन्त्रणको क्रमभन्दा पनि थप आगो बलिरहेको अवस्था छ। अहिले पनि यहाँसँग मैले कुरा गरिरहँदा आगो झन्झन बढिरहेको कारणले यसको अन्य विकल्प भने तत्काल त्यस्तो केही हुन सक्छ भन्ने हामी अनुमान गर्न सक्ने अवस्था छैन। मोहराज।
वरिपरि बस्ती कति टाढा नजिक के छ?
मोहराज, मैले यहाँलाई जसरी बताएँ कि यो उद्योगको आसपासमा नजिकै भने अन्य उद्योगहरू पनि छैन र बस्तीहरू पनि छैन, निकै खाली जमिनहरू छ। त्यो भएको कारणले आगलागीले उद्योगलाई लगभग पूर्ण रूपले सखा पारिरहँदा हामी देख्न सक्छौँ। हामीले यो बाहेक केही भन्न सक्ने या त केही गर्न सक्ने अवस्था छैन। यो बाहेक अन्य क्षेत्रमा भने प्रभाव पार्ला भन्ने अनुमान चाहिँ गर्न सकिँदैन, त्यस्तो स्थिति छैन मोहराज।
यद्यपि सबै क्षेत्रबाट नियन्त्रणको लागि प्रयास भने जारी छ।
म पक्कै पनि मोहराज, मैले जसरी बताएँ चारवटा अहिलेसम्म धरान, इटरी र विराटनगरबाट आएको चारवटा बारुण यन्त्र, त्यसै गरी नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरीको निकै ठुलो सङ्ख्यामा यहाँ उपस्थिति छ। त्यसबाहेक औद्योगिक क्षेत्र भएकै कारणले यस क्षेत्रमा उद्योगहरूमा, अन्य उद्योगहरूमा काम गर्ने मजदुरहरूको पनि यो आगो नियन्त्रणको प्रयासमा उपस्थिति र सक्रियता देखिन्छ मोहराज।
जानकारीको लागि धन्यवाद सचिन। इटहरीबाट हाम्रा संवाददाता सुनसरीको दुहबी स्थित औद्योगिक क्षेत्रमा आज साँझ 5:15 बजेबाट भीषण आगलागी भएको छ। जुन फर्म उत्पादन गर्ने कम्पनी हो, उद्योग हो, उद्योगमा लागेको आगो अझै नियन्त्रणमा आउन सकेको छैन। चारवटा बारुण यन्त्र लगायत ठुलो सङ्ख्यामा सुरक्षाकर्मी परिचालन हुँदा पनि अझै आगो नियन्त्रणमा आउन सकिरहेको छैन भने त्यहाँ मजदुरहरूभित्र थिए वा थिएनन् भन्ने कुरा अझै यकिन छैन। दुईजना मजदुरहरू घाइते भएर उनीहरूलाई उपचारको लागि अस्पताल लगिँदैछ। यद्यपि अझै पनि आगो नियन्त्रणमा आउन सकिरहेको छैन र सो सम्बन्धी हामीलाई हाम्रा संवाददाताले जानकारी गराउँदै हुनुहुन्थ्यो। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला।
It's time for United Cements Break.
हरेक निर्माणको धड्कन युनाइटेड सिमेन्ट्स।
अब बाँकी प्रसङ्ग। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले संविधान संशोधन प्रस्ताव संसदबाट पारित नहुने बताएका छन्। काठमाडौँमा आज आयोजित अन्तर्क्रियामा अध्यक्ष थापाले संसदको गणितका कारण पारित नहुने जान्दा जान्दै पनि प्रमुख प्रतिपक्षी दल एमाले संसद अवरुद्ध गर्नुको कारण के हो भन्ने प्रश्न गरेका हुन्। संविधान संशोधन प्रस्तावका केही दफा राष्ट्रिय हित अनुकूल नभएको दावी गरेका थापाले यथास्थितिमा राप्रपाले प्रस्तावको समर्थन गर्न नसक्ने पनि प्रश्न पारे। प्रतिपक्षको विरोध, मधेस केन्द्रित दलको असन्तुष्टि र 5 नम्बर प्रदेशमा जारी आन्दोलनका कारण सरकारले विकल्प खोज्नुपर्नेमा उनको जोड थियो।
संविधान निर्माणदेखि नै असन्तुष्ट रहेका मधेस केन्द्रित राजनैतिक दलहरू, जनजातिहरू र अन्य समुदायको मागलाई सम्बोधन गर्नु जरुरी छ। यो कुरा यसभन्दा अगाडिको सरकारले पनि महसुस गरेको हो र अहिलेको सरकारले पनि त्यसलाई महसुस गरिराखेको छ। र यो समस्या समाधान नभइकन म असम्भव त भन्दिनँ, तर निर्वाचन गर्न कठिन।
नयाँ सिराबाट छलफल गरी संविधान संशोधन प्रस्ताव संशोधन गर्नुपर्ने आवश्यकता औंल्याएका अध्यक्ष थापाले राजनैतिक नेतृत्व एकताबद्ध नभए मुलुक संकटमा फस्ने चेतावनी पनि दिए। निर्धारित समयभित्र 3 चरणको निर्वाचन गराउनुपर्ने संवैधानिक बाध्यता स्मरण गर्न पनि थापाले प्रमुख दलको ध्यानाकर्षण गराएका छन्।
सरकारले ल्याएको प्रदेश विभाजन प्रस्तावको विरोधमा रूपन्देही र आसपासका क्षेत्र आज सातौं दिन पनि बन्द भएका छन्। प्रदेश टुक्र्याउने गरी संसदमा संविधान संशोधन प्रस्ताव दर्ता भएपछि संयुक्त संघर्ष समितिले गरेको अनिश्चितकालीन बन्दका कारण रूपन्देहीका अधिकांश क्षेत्र सुनसान बनेका छन्। संसदमा संविधान संशोधन प्रस्ताव दर्ता भएपछि कपिलवस्तुका विभिन्न स्थानमा विरोध र समर्थनमा प्रदर्शन हुँदै आएको छ। बुटवलमा अनिश्चितकालीन बन्दका कारण उद्योग कल कारखाना ठप्प छन्। बुटवल लगायतका क्षेत्रमा विद्यालय कलेज पनि चलेका छैनन्। बन्द आयोजक बिहानैदेखि सडकमा उत्रिएर प्रस्ताव फिर्ताको माग गर्दै प्रदर्शन गरिरहेका छन्। पूर्व पश्चिमको मध्यभाग रूपन्देही बन्द हुँदा पूर्व पश्चिम राजमार्ग हुँदै चल्ने यातायातका साधन सीमामा रोकिएका छन्। उता पाल्पा, प्युठान, रोल्पा लगायतका जिल्लामा पनि विरोध जारी रहेको छ। रूपन्देही र आसपासका जिल्लामा भएका प्रदर्शनबारे थप जानकारी गराउनका लागि हाम्रो सम्पर्कमा हुनुहुन्छ वरिष्ठ संवाददाता दामोदर खनाल। दामोदर, अहिले रूपन्देहीमा मङ्सिर 26 गतेसम्मका लागि बन्द स्थगित गरिएको भन्ने खबर आएको छ, यथार्थ जानकारी गराउनुहोस्।
हो रचना, मङ्सिर 26 गतेसम्म जारी आन्दोलनको बन्द हडतालको कार्यक्रम स्थगित भएको संयुक्त सङ्घर्ष समितिले जनाएको छ। नेकपा एमाले, त्यस्तै जनमोर्चा, नेकपा मार्क्सवादी, अखण्ड नेपाल लगायतका पार्टीहरूले संयुक्त रूपमा आन्दोलन गर्दै आएका थिए र एकाएक आज बैठक बसेर यो 26 गतेसम्मको लागि आन्दोलनको स्वरूप परिवर्तन गर्न भनेर यो आन्दोलन बन्द हडताल नगर्ने भनेर स्थगित गरेको जानकारी आएको छ।
दामोदर, अब विरोधको स्वरूप परिवर्तन हुँदाखेरि अब अन्य विरोधका स्वरूपहरू के कस्ता हुन सक्छन्?
26 गते खास गरेर अब यो संसदमा टेबल भइ नसकेको भनेर प्रेस विज्ञप्तिमा उल्लेख गरिएको छ भने बन्द हडताल बाहेक चाहिँ जुलुस र प्रदर्शन अनि सभा र बैठक चाहिँ जारी राख्ने भनेर प्रेस विज्ञप्तिमा उल्लेख गरिएको छ रचना। यसले गर्दाखेरि यो 26 गतेसम्म बन्द र हडताल हुने छैन, तर चाहिँ यहाँ जुलुस, सभा र बैठक भने हुने प्रेस विज्ञप्तिमा उल्लेख छ रचना।
दामोदर, जस्तो 6-7 दिनदेखि लगातारको बन्दले त्यहाँको जनजीवन प्रभावित बनेको थियो, अहिले जनजीवन सामान्य बनिसक्यो अथवा अवस्था कस्तो छ?
खास गरेर अब 7 दिनसम्म बन्द हडताल हुँदाखेरि यस क्षेत्रको जनजीवन प्रभावित हुनु स्वाभाविक हो र आज अब यो वक्तव्य आइसकेपछि धेरै मान्छेहरू उत्साहित पनि भएका छन्। वास्तवमा यो बन्द चाहिँ फिर्ता लिनपर्छ भनेर दबाब पनि परिरहेको अवस्था थियो। चरण चरणमा मिटिङहरू पनि भइराखेको थियो, किनभने लामो समयसम्म बन्द हुँदाखेरि बन्द हडतालले गर्दाखेरि ठुलो आर्थिक क्षति हुन्छ, बालबालिकाहरू विद्यालय जान नपाउने यस्ता किसिमका कुराहरू प्रेसर पनि आइसकेका थियो। पछिल्लो चरणमा आएर संसदमा टेबल नभएको चाहिँ कारण देखाउँदै आन्दोलन स्थगित गरिएको छ भनेर चाहिँ विज्ञप्तिमा उल्लेख गरिएको छ। अब जनजीवन सामान्य हुन्छ भनेर हामीले आकलन गर्न सकिन्छ रचना।
हुन्छ, जानकारीका लागि यहाँलाई धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता, वरिष्ठ संवाददाता दामोदर खनाल। मङ्सिर 26 गतेसम्मका लागि रूपन्देहीमा विरोधको शैली परिवर्तन गरेर बन्द भइरहेको थियो, उक्त बन्दलाई स्थगित गरिएको छ। सोही विषयमा जानकारी गराउनु हुँदै अब बाँकी प्रसङ्ग। थारू कल्याणकारी सभाले नवलपरासीको नवलपुर क्षेत्रलाई 5 नम्बर प्रदेशमा राख्न माग गर्दै आन्दोलनका कार्यक्रम घोषणा गरेको छ। थारू कल्याणकारी सभा नवलपरासीले आज काठमाडौँमा पत्रकार सम्मेलन गर्दै नवलपुर क्षेत्रलाई प्रदेश नम्बर 5 मै राख्न माग गरेको हो। थारू समुदायको आत्मसम्मान, स्वाभिमान, भाषा, संस्कृति र पहिचानलाई समाप्त पार्ने गरी जातीय क्लस्टरलाई खण्डित गरिएको भन्दै सभाले त्यो मान्य नहुने भन्दै आन्दोलनका कार्यक्रम घोषणा गरेको हो।
सरकारले अथवा राजनीतिक दलहरूले, संविधान सभाले थरुहट भूमिलाई टुक्रा टुक्रा पारी थारू पहिचानलाई मेट्ने गरी जुन सीमाङ्कन गरेको छ, यो सीमाङ्कनप्रति हाम्रो घोर आपत्ति छ। त्यसै क्रममा हामी नवलपरासी जिल्लालाई दुई टुक्रामा विभाजन गरी नवलपुर क्षेत्रमा अधिकांश बसोबास गर्ने थारू समुदायलाई अत्यन्तै अन्याय गरेको छ।
दबावमूलक अभियान अन्तर्गत राजनीतिक दललाई ज्ञापनपत्र बुझाउने गाउँ जागरण अभियान, नवलपुर क्षेत्रका सांसदसँग अन्तर्क्रिया, सरकारी कार्यालय र स्थानीय निकाय घेराउ, मसाल जुलुस, कोण सभा जस्ता प्रचारात्मक कार्यक्रम गरिने सभाले जनाएको छ।
5 नम्बर प्रदेश टुक्र्याउने निर्णयपछि आन्दोलित गुल्मीका स्थानीयले उल्टो हिँडेर विरोध जनाएका छन्। मंगलबार भएको प्रदर्शनका सहभागीले जुलुसमा उल्टो हिँडेर सरकारको हिँडाई पनि यस्तै रहेको भन्दै कटाक्ष गरेका हुन्। संयुक्त आन्दोलन परिचालन संघर्ष समितिको आयोजनामा आन्दोलन भइरहेको छ। आन्दोलन परिचालन संघर्ष समितिका संयोजक एवं नेपाली कंग्रेस गुल्मीका सभापति भुवन प्रसाद श्रेष्ठले अनिश्चितकालीन गुल्मी बन्द जारी रहेको र अन्य आन्दोलनका कार्यक्रम पनि भइरहेको बताए। बन्दकर्ताले 13वटा मोटरसाइकल, 5वटा जीप र एउटा बस पनि नियन्त्रणमा लिएका छन्। युरोपेली युनियनले संविधान कार्यान्वयनबारे चासो व्यक्त गरेको छ। युरोपेली युनियनकी राजदूत रिन्से टिरिङ्कलले आज प्रधानमन्त्री पुष्पकमल दाहाललाई भेटी संविधान कार्यान्वयन र संघीय प्रदेशको सीमाङ्कनका विषयमा चासो राखेकी हुन्। प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटमा प्रधानमन्त्री दाहालले नेपालको शान्ति प्रक्रिया सफल बनाउन युरोपेली युनियनले खेलेको भूमिका र भूकम्पपछिको पुनर्निर्माण एवं विकासका क्षेत्रमा गरेको सहयोगको प्रशंसा गरेका थिए। राजदूत टिरिङ्काले नेपालको शान्ति प्रक्रिया मौलिक रहेको भन्दै यसबाट विश्व समुदायले सकारात्मक शिक्षा लिन सक्ने बताएकी थिइन्। उनले संविधान कार्यान्वयन सफलतापूर्वक अगाडि बढ्नेमा EU आशावादी रहेको समेत प्रधानमन्त्रीलाई अवगत गराएकी थिइन्। उद्योग मन्त्री नवीन्द्र राज जोशीले साना घरेलु र लघु उद्योगमा लगानी बढाउन बैंक तथा वित्तीय संस्थालाई आग्रह गरेका छन्। मन्त्रालयमा आज बैंक तथा वित्तीय संस्थाका प्रतिनिधिसँग भएको छलफलमा दिगो आर्थिक विकासका लागि रोजगारी बढाउनु पर्ने भन्दै मन्त्री जोशीले साना उद्यमीलाई प्रोत्साहित गर्न आग्रह गरेका हुन्। बैंक तथा वित्तीय संस्थाको लगानी सुरक्षा गर्न र सरकार तयार रहेको उल्लेख गरेका उनले कुल पुँजीको निश्चित प्रतिशत ग्रामीण क्षेत्रका लघु उद्योगमा लगानी गर्नुपर्नेमा पनि जोड दिए। छलफलमा बैंक तथा वित्तीय संस्थाका प्रतिनिधिले लघु उद्यम क्षेत्रमा लगानी बढाउन तयार रहेको तर लगानी सुरक्षाका लागि सरकारले समन्वयकारी भूमिका निर्वाह गर्नुपर्ने सुझाव दिएका थिए। विस्तृत शान्ति सम्झौताको 10 वर्ष बित्दा पनि सशस्त्र द्वन्द्वका पीडितले न्याय नपाएको भन्दै अधिकार कर्मीहरूले चिन्ता व्यक्त गरेका छन्। 68औं मानवाधिकार दिवसको सन्दर्भमा एमनेस्टी इन्टरनेसनल नेपालले आज काठमाडौँमा गरेको कार्यक्रमका सहभागीले द्वन्द्वकालीन घटनामा पीडकमाथि कारबाही र पीडितलाई न्याय दिन नसक्दा नेपालमा मानवाधिकारको अवस्था थप कमजोर बन्दै गएको धारणा राखेका हुन्। मानवाधिकार हननका घटनामा दोषीलाई संरक्षण दिनुको सट्टा राजनैतिक दलहरूले कारबाहीको दायरामा ल्याउन सहयोग गर्नुपर्ने उनीहरूको भनाइ थियो। कार्यक्रममा राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष अनुपराज शर्माले गम्भीर प्रकृतिका मानवाधिकार हननका दोषीलाई कारबाहीको सिफारिस गरिए पनि सरकारले कार्यान्वयन नगरेको भन्दै दुःख व्यक्त गरे। अनसनरत नेपाल पिछडा वर्ग ओबीसी महासंघका सदस्यले आफ्ना माग पूरा गर्न सरकार गम्भीर नभएको गुनासो गरेका छन्। 2 दिनदेखि ललितपुरको ज्वागलस्थित पिछडा वर्ग उत्थान विकास समितिको कार्यालय अगाडि रिले अनसन बसे पनि समस्या समाधानमा सरकार जिम्मेवार नभएको भन्दै उनीहरूले माग पूरा नभए आमरण अनसन बस्ने चेतावनी समेत दिएका छन्। ओबीसीको केन्द्र र जिल्लामा गरिएको नियुक्ति खारेज गर्नुपर्ने, सरकारसँग भएका सम्झौता कार्यान्वयन हुनुपर्ने सहितका 15 बुँदे मागमा ओबीसीका सदस्य आन्दोलित भएका हुन्। प्राथमिक स्वास्थ्य केन्द्रमा चिकित्सक सहित 24 घण्टा उपचार सेवा हुनुपर्छ, तर स्वास्थ्य केन्द्र व्यवस्थापन समितिले समयमा बक्यौता नतिर्दा मकवानपुरको मनहरी प्राथमिक स्वास्थ्य केन्द्र 3 महिनामा विद्युत विहीन बन्यो। एक दशकदेखि विद्युतको पैसा नतिर्दा लाइन काटिएको पाइएपछि गाउँका युवाले अभियान नै चलाएर रकम संकलन गरी बक्यौता तिरिदिएका छन्।
मकवानपुरको मनहरी स्थित प्राथमिक स्वास्थ्य केन्द्रमा 3 महिनापछि बिजुली बलेको छ। प्राथमिक स्वास्थ्य केन्द्र व्यवस्थापन समितिको हेलचक्राइका कारण एक दशकदेखि विद्युत महसुल तिर्ने काम नभएपछि युवा समूहले रकम सङ्कलन गरेर बक्यौता तिरेपछि विद्युत सेवा सञ्चालन भएको हो। विद्युत सेवा सञ्चालनपछि पश्चिम मकवानपुरको मनहरीसँगै आसपासका एक दर्जनभन्दा बढी गाउँ विकास समितिका सेवाग्राहीलाई आँगनकै स्वास्थ्य केन्द्र हुँदै सामान्य उपचारका लागि भरतपुर, हेटौडा र वीरगञ्ज जानुपर्ने पनि हटेको छ। एक दशकदेखि रकम नतिरेको र विद्युत सेवा बन्द भएको खबरपछि मनहरीका युवाले स्वयंसेवक समूह गठन गरेर रकम सङ्कलन अभियान चलाए। 2061 सालदेखिको बक्यौदा 4,70,000 रुपैयाँ सङ्कलन गरेर स्वयंसेवक समूहले विद्युत प्राधिकरणलाई बुझाएपछि विद्युत सेवा जोडिएको छ र स्वास्थ्य केन्द्रको उपचार सेवा सञ्चालनमा आएको छ। स्वयंसेवक समूहले दुई किस्ता गरेर जरिवानासहित 5 लाख रुपैयाँ बुझाएर उदाहरणीय काम गरेका छन्।
काटेको लाइन विगत 61 सालदेखि बगौता रकम रहेछ 4,70,000। त्यो रकम तिर्नलाई हामी आज युवाहरू सबै मिलेर, सबै दलको युवाहरू मिलेर, सबै एउटा टिम बनाएर सबै युवाहरूलाई अगाडि लगेर यति रकम उठाएर हामी गरेका छौँ।
समूहले पहिलो चरणमा कार्तिक 11 गते 2 लाख रुपैयाँ महसुल बुझाएको थियो भने बाँकी रकम पनि तिरेपछि एक दशकदेखि विद्युत महसुल नतिर्ने भनेर कालो सूचीमा परेको मनहरी प्राथमिक स्वास्थ्य केन्द्र प्राधिकरणको कालो सूचीबाट पनि हटेको छ। स्वास्थ्य क्षेत्रमा गाउँका लागि उदाहरणीय काम गरेको भन्दै स्थानीयले रकम सङ्कलन अभियानमा जुटेका स्वयंसेवक समूहका 7 युवालाई मनहरीमा सम्मान गरेका छन्। राजन दाहाल, हेटौडा।
भूकम्पले घरबार विहीन बनाए पनि नुवाकोटको ग्रामीण भेगका बासिन्दा सरसफाईमा भने सचेत देखिएका छन्। नुवाकोटका 61 मध्ये 9 गाविसका सर्वसाधारण सरसफाईमा सचेत हुँदै खुल्ला दिशामुक्त गाविस घोषणामा जुटेका छन्।
नुवाकोट तलाखु वडा नम्बर 3 का 69 वर्षीय इन्द्रबहादुर अधिकारी भूकम्पले घर ढलेपछि सामान्य ओत लाग्ने घर बनाएर बसेका छन्। घर बनाउन राज्यले दिने अनुदान समेत उनले पाएनन्, किनभने उनको नाम भूकम्प पीडितको सूचीमा छैन। तर सरसफाईमा भने उनी सचेत छन्। भन्छन्, शौचालय जरुरी छ, स्वास्थ्य नै धन हो।
अनि सबैतिर सुन्दाखेरि त आहा यसो बनाउन पर्छ अरे है, अब घर घरमा हेर्न आउँछन् रे भनेर त्यो जानकारी सुनिया भएपछि अनिखेरि अलिक खर्च गरेर अनि लिएर आएर अनि त्यतिबाट बरु गाह्रो लाउन नसके बरु यो थोत्राले टालटुल गरे त हुन्छ नि त।
अधिकारी जस्तै तलाखुवासी सरसफाईमा सचेत छन् र सबैको घरमा शौचालय छ। उसो त नुवाकोटका 61 मध्ये 9 गाविस खुला दिशामुक्त क्षेत्र घोषणा भइसकेको छ। अति विकट तलाखु तथा छाप गाविसलाई शहरी विकास मन्त्री अर्जुन नरसिंह केसीले खुला दिशामुक्त गाविस घोषणा गरे।
तलाखु गाउँ विकास समिति आजदेखि तपाईँहरू सबैको प्रतिबद्धता अनुसार यो दिशामुक्त क्षेत्रको रूपमा मैले घोषणा गर्दछु र यो घोषणालाई अक्षरश सबै दाजुभाइ दिदीबहिनीहरूले पालना गर्ने पुरा आशा पनि गर्दछु।
सफलता पाउनलाई हजुर हुनुपर्छ, आउन साथी गाविस आँगनमा स्वच्छ बन्ने आकांक्षा बोकेर।
सिन्धुपाल्चोक र काठमाडौँको सीमा जोडिएको तलाखु र छाप भूकम्प पीडितहरूको बाहुल्य भएको बस्ती हो। तलाखुका 20 र छापका 13 जनाले भूकम्पमा ज्यान गुमाएका थिए भने एकजना अझै बेपत्ता छन्। तर सरसफाईमा उनीहरू सचेत छन्। त्यति मात्र नभई अपाङ्ग मैत्री शौचालय पनि बनेको छ यहाँ।
घरभन्दा पनि हामीलाई पहिला टोयलेटको आवश्यकता छ। अनि घर त अब बनाउनलाई धेरै खर्च लाग्छ, तर टोयलेट बनाउन चाहिँ हामीले थोरै मात्र खर्चले पनि पुगिन्छ भनेर म आफैले व्यक्तिगतले बनाएको छु।
सबैलाई अब टोयलेट भएन भनेदेखि अब हरेक रोग लाग्छ होइन, हरेक रोग अब झाडा पखाला आउँ मासिक हरेकबाट हरेक लाग्छ। अनि टोयलेट भएन भनेदेखि तपाईँहरूलाई भनेर हरेक वडा गाविस भेटे चाहिँ सबैलाई भन्ने गरेको छ मैले त।
उयो टोयलेट नभएको ठाउँमा त अब लाइन बसेर अथवा कसैलाई पर्ख हेरिदिनु भन्ने समस्या हुन्छ भने अहिले टोयलेट भएपछि आफू एक्लै गएर पनि गर्न सक्ने एकदम समस्या चाहिँ समाधान भएको छ टोयलेट भएकोले अहिले।
तलाखु गाविसमा जस्तै छाप गाविस पनि खुला दिशामुक्त क्षेत्र घोषित भएको हो।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला।
अब अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतकी चर्चित राजनीतिज्ञ एवं तमिलनाडुकी मुख्यमन्त्री जयललिताको उपचारका क्रममा निधन भएको छ। हृदयघात भएपछि चेन्नईस्थित अस्पतालमा उपचार गरिरहेकी 68 वर्षीय जयललिताको सोमबार मध्यरातमा मृत्यु भएको हो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले उनको निधनप्रति श्रद्धाञ्जली व्यक्त गरेका छन्। मोदीले जयललिताले महिला, गरिब र उत्पीडनमा परेका समुदायका लागि देखाएको चासोका कारण उनी सधैँ प्रेरणाको स्रोत हुने बताएका छन्। कट्टर समर्थक जयललितालाई आमा मान्थे। उनको निधनपछि समर्थकले अशान्ति मचाउन सक्ने आशंकामा शान्ति सुरक्षा कायम राख्न तमिलनाडुमा थप प्रहरी परिचालन गरिएको छ। सन् 2014मा जयललितालाई भ्रष्टाचार मुद्दामा दोषी ठहर गरिए पनि पछि उनले सफाई पाएकी थिइन्। जयललिता 5 पटकसम्म तमिलनाडुको मुख्यमन्त्री बनेकी थिइन्। जयललिता चलचित्र अभिनेत्री पनि हुन्। उनले 140वटा भन्दा बढी चलचित्रमा अभिनय गरेकी छिन्। ललिताको आजै चेन्नईको मारिना बीचमा राजकीय सम्मानका साथ अन्त्येष्टि गरिएको छ। अबको पालो एभिन्युज एट स्पोर्ट्सको।
एभिन्युज एट स्पोर्ट्सको साथ।
जसले आइडिया लगाउँछ उसले सनराइज युपिपिसीले छाना छाउँछ।
Apoorva International Prali.
पुरुष नेत्रहीन क्रिकेट प्रतियोगिताको पहिलो दिन धौलागिरी दुई खेलमा जित हात पार्न सफल भएको छ। इन्जिनियरिङ खेल मैदानमा मंगलबार भएको पहिलो खेलमा धौलागिरीले मनासलुलाई 41 रनले हराएको छ। टस जिती पहिले ब्याटिङ गरेको धौलागिरीले निर्धारित 20 ओभरको खेलमा 3 विकेट गुमाउँदै 131 रन जोडेको थियो। कृतन श्रेष्ठले 20, रमेश बहादुर बानियाले 14 र शङ्कर रेग्मीले 13 रन जोडेका थिए। जवाफमा 132 रनको विजय लक्ष्य पछाएको मनासलु 20 ओभरमा सम्पूर्ण विकेट गुमाउँदै 89 रनमा समेटियो। बद्री चौलागाईले 22 र रामप्रसाद पौडेलले 19 रन जोड्दा अन्य खेलाडी क्रिजमा टिक्न सकेनन्। विक्रम लामाले 2 विकेट छाडेका थिए। यसरी धौलागिरीले सहजै 41 रनको जित हात पार्यो। दोस्रो खेलमा भने धौलागिरीले अन्नपूर्णलाई 7 विकेटले हराएको छ। पहिले ब्याटिङ गरेको अन्नपूर्णले निर्धारित 20 ओभरको खेलमा 11 ओभरमा सम्पूर्ण विकेट गुमाउँदै मात्र 45 रन जोडेको थियो। अब्दुल जाहिदले 12 रन जोड्दा अन्य कुनै पनि खेलाडीले दोहोरो रन छुन सकेनन्। बलिङमा बद्री चौलागाई र दुर्गा पौडेलले समान 2 विकेट छाडेका थिए। जवाफमा 46 रनको सहज विजय लक्ष्य धौलागिरीले 20 ओभरमा 3 विकेटको नोक्सानीमा पूरा गर्यो। एक्स्ट्रा रन बढी पाएको धौलागिरीको लागि राजन बुढाथोकीले सर्वाधिक 12 रन जोडेका थिए। यसरी दोस्रो खेल पनि 7 विकेटले जित्दै धौलागिरीले प्रतियोगितामा उत्कृष्ट सुरुवात गरेको छ। 3 दिनसम्म चल्ने प्रतियोगितामा 3 टिमको सहभागिता रहनेछ भने प्रतियोगिता डबल राउन्ड रोबिन लिगको आधारमा हुनेछ। देशभरिका खेलाडीहरूलाई 3 टिममा समावेश गरिएको आयोजक नेत्रहीन क्रिकेट संघले जनाएको छ। प्रतियोगिता सञ्चालनको लागि अस्ट्रेलियन राजदूतावासले सहयोग गरेको संघले जनाएको छ। यो प्रतियोगिता आगामी जनवरीमा भारतमा हुने विश्वकप नेत्रहीन क्रिकेट प्रतियोगिताको छनौट प्रतियोगिता पनि हो। प्रतियोगिता सकिए लगत्तै 14 खेलाडी छनौट गरिनेछ।
अबको पालो एभिन्युज एट इन्टरटेनमेन्टको।
गायक स्वरूपराज आचार्यको स्वर तथा सङ्गीतमा रहेको गीत रूपकी रानीको म्युजिक भिडियो सार्वजनिक भएको छ।
बिहान उजेलीमा आउँछौ रूपकी रानी, उषाको त्यो लाली भरी मिठो मिठो सुवासरी आउँदै जाँदै गर्छौ सधैँ मेरै मनको बाटो गरी।
मनमोहिनी गीति संग्रहमा समावेश गीतमा उत्तम भौकाजीको शब्द र गोपाल रसाइलीको सङ्गीत संयोजन रहेको छ। अमेरिकाका विभिन्न स्थानमा छायाङ्कन गरिएको गीतको भिडियोलाई नवराज आचार्यले निर्देशन गरेका छन्। भिडियोमा दिव्या र प्रज्वलको अभिनय, शम्भु मोक्तानको छायाङ्कन र सुभाष अर्यालको सम्पादन रहेको छ।
माया हो कि मोह रूपकी रानी।
अबको पालो एभिन्युज एट मौसमको।
एभिन्युज 8 मौसमको साथमा।
देशका अधिकांश स्थानको मौसम आज सफा रह्यो। जल तथा मौसम पूर्वानुमान महाशाखाले आज राति पनि देशका अधिकांश स्थानको मौसम सफा रहने अनुमान गरेको छ। काठमाडौँको आजको अधिकतम तापक्रम 22 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 6 डिग्री सेल्सियस मापन गरियो। आज देशका विभिन्न स्थानको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै।
खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।
नमस्कार।